आज अलि बढी नै भयौ त पास फेल के भो, कतिमा गयौ त चोली किनेको मलाई बहिनीले खै त चिनेको।
ए तिम्री बहिनी छ कक्षा गा छ, ए प्लस आयो जिपिए 4 छ, टोपी किनेको मलाई दाजुले खै त चिनेको, कक्षा छ गा।
पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी बाल गायिका आयुशा गौतम र लोक तथा दोहोरी गायिका रबिना बस्याल लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक रबिन लामिछानेको पछिल्लो समयको केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका आयुशा गौतमले जानकारी दिएअनुसार आफूले इन्डियनी कार्यक्रमबाट लामो समयदेखि फेरि पनि चर्चित गायक रबिन लामिछानेसँग आफूले लाइभ दोहोरी गाएको र आफूले र रबिना बस्यालले गाएको लाइभ दोहोरी पनि आज भोलि पनि निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफू लामो समयपछि इन्डियनी कार्यक्रममा रबिन लामिछाने र आफूहरूले लाइभ दोहोरी गाएर यति धेरै दर्शक श्रोताहरूको माझमा आफूले निकै नै रमाइलो गर्ने अवसर मिलेको भन्दै बाल गायिका आयुशा गौतम र रबिना बस्यालले जानकारी गराउनु भएको छ। पछिल्लो समय नै आफूहरूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको बाल गायिका आयुशा गौतमले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि इन्डियनी कार्यक्रममा बाल गायिकाको भूमिका निभाउँदै आफूले लामो समयदेखि इन्डियनी कार्यक्रममा आफूले र रबिना बस्यालले लाइभ दोहोरी गाउँदै र विभिन्न कलाकारहरूसँग आफूले निरन्तर लाइभ दोहोरी गाउने र आफूहरूले इन्डियनी कार्यक्रमबाट निकै नै दर्शक श्रोताहरूसँग लाइभ दोहोरी गाएर निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएर आफूले पहिलोचोटि पनि इन्डियनीमा आएर आफूले लाइभ दोहोरी गाउनलाई आफूले सिकेको भन्दै चर्चित बाल गायिका आयुशा गौतम र रबिना बस्यालले जानकारी गराउनु भएको छ। आफूले किङ भनेर चिनिने राजु परेलसँग पनि आफूले लाइभ दोहोरी गाइसकेर पछिल्लो समय आफूले लाइभ दोहोरी निकै नै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेसँग पनि गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको भन्दै बाल गायिका रबिना बस्याल चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेले पनि आफूले लामो समयपछि फेरि पनि इन्द्रेणीमा आएर बाल गायिका रबिना बस्याल र आयुशा गौतमसँग आफूले लाइभ दोहोरी गाउँदै यति धेरै रमाइलो गर्ने अवसर मिलेको र आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भन्दै चर्चित लोक तथा दोहोरी गायक रबिन लामिछानेले जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय गाएको सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफ्नो एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले लामो समयदेखि नै गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफ्नो सबै जस्तो गीत निकै नै दर्शक।